सूर्य हाउ नहेर्ने।
हाम्रा छोराहरू मर्दा हामी आमाहरूलाई कस्तो भयो होला?
देश ध्वस्त बनाउने जेनजी हो।
ए
नाम जेनजी, फेन्जीले गरे होला गर्न त।
मलाई त राजा चाहिन्छ।
वाक्क भएको पुरानो पहिले जमाना मेरा बाउदेखि लागेको मान्छे म।
बालेनलाई पनि के गर्नु होला र हौ? बालेनले पनि त सुकुम्बासी जति सबै उडाएको छ।
त्यो अब एमाले र यो काङ्ग्रेस भन्ने चाहिएन।
जेनजी भनेर नाम जेनजीले ध्वस्त बनाएको छ। अरू कुरा त्यस्तो।
राजा ल्याउनुलाई स्वागत नेपाललाई जिताउने,
पर्छ, जिताउने हजुर।
यो घन्टा बजाएर देश बनिँदैन। हिजोअस्ति आएको मेयरले राष्ट्र चलाउँछु भन्ने यो बालेन शाहले फुक्दैछ नि, यो सबै हावा कुरा हो। बालेनले गर्नेवाला केही छैन।
अलिकति संस्कार कता कता घट्दै गयो, घट्दै गयो, घट्दै गयो, गएपछि अहिले चाहिँ पुरा भ्रष्टै हुन आँटेको हुन्।
अरेका कुरा अर्काले देखेको छ, सिङ्गापुर कस्तो छ देखेको छैन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी झापा क्षेत्र नम्बर 2 मा छौँ। आज हामी अर्जुनधाराको मदनपुर चोकमा छौँ। आज हामी यहाँ आएर स्थानीय जनताहरूसँग संवाद गरेका छौँ। यस क्षेत्रबाट पूर्व सभामुख देवराज घिमिरेले जितेको क्षेत्र हो। उहाँ सभामुख बनिसक्नु भएको छ। नेकपा एमालेबाट उहाँले निर्वाचन लड्नुभएको थियो र उहाँले जितेर सभामुख पनि बन्नुभएको छ। पुनः यस क्षेत्रबाट सभामुख र उपसभामुख इन्दिरा राणा मगर, देवराज घिमिरे लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्वागत नेपाल र नेपाली काङ्ग्रेस र अन्य दलहरूबाट अहिले यस क्षेत्रमा आफ्नो उम्मेदवारी दिनुभएको छ। यस ठाउँमा आएर हामीले विभिन्न जनताहरूसँग संवाद गरेका छौँ, जुन संवाद तपाईँहरूलाई हामी आज प्रस्तुत पनि गर्दैछौँ। उहाँहरूले आफ्नै किसिमले तर्क दिइराख्नु भएको छ। कसैले नेकपा एमाले भनिराख्नु भएको छ, कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्ह भनिराख्नु भएको छ र कसैले नेपाली काङ्ग्रेस भनिरहेको छ भने कसैले चाहिँ घन्टी चिन्ह अथवा नयाँलाई यति बेला हेर्नुपर्छ पनि भन्ने कुरा गर्नुभएको छ। सँगसँगै यहाँका जनतासँग संवाद गर्ने क्रममा आफ्ना गुनासा पनि राख्नु भएको छ। विकास नभएको, बाटो नभएको विभिन्न कुराहरू पनि गरिराख्नु भएको छ। हामीले यहाँका जनतासँग जस्तो संवाद गरेका थियौँ, आज हामी त्यस्तै संवाद तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
जेनजी भनेर नाम जेनजीले ध्वस्त बनाएको छ। अरू कुरा त्यस्तै
हो। ध्वस्त बनाए,
देश ध्वस्त बनाउने जेनजी हो।
ए
नाम जेनजी, फेन्जीले गरे होला गर्न त, तर आन्दोलन गर्ने त जेनजी नै हुन्। देश ध्वस्त बनाउने पनि उनीहरू नै हुन्। अब भन्नु खोजेको चाहिँ के हो तपाईँहरूले भन्नुहोस्।
ल ठिक छ।
के हो
अब चुनाव आउँदै रहेछ कि फागुन 21 मा। यो चुनावमा चाहिँ अब के कस्तो छ यहाँ माहौल? यहाँ त सभामुख, उपसभामुख, फेरि स्वागत नेपाल पनि यहीँबाट उठाएर रहेछन्। के रहेछ यहाँ वरिपरि बुझौँ भनेर आएको। अब तपाईँहरू त सभामुख पाउनुभयो, उपसभामुख पाउनुभयो, ए राप्रपाबाट फेरि राजा ल्याउँछु भन्ने मान्छे पनि यहीँ छन्। के हो कुरो भनेर?
कुरो के हो भने अहिलेसम्म गर्ने भनेको नेकपा एमाले सूर्यले नै गरेको छ।
भन्नु नि त त्यसो भए।
त्यही त सूर्यले नै गरेको छ। लिस्ट टिप्नुहोस् बरु म भन्छु होइन, थाहा छ, थाहा छ।
होइन रेकर्ड भइरह
अनि त्यहाँदेखि सूर्यले नै गरेको छ। प्रायः चाहिँ हामी यहाँ सूर्यकै छौँ छन चाहिँ अलिअलि अब घन्टी मन्टी भनेर कुद्छन्, ती घन्टीहरूको पनि देखिजाइन्छ। जसरी हावा आएको छ नि त्यसरी नै जाने हो त्यो। यो घन्टा बजाएर देश बनिँदैन। हिजोअस्ति आएको मेयरले राष्ट्र चलाउँछु भन्ने यो बालेन शाहले फुक्दैछ नि, यो सबै हावा कुरा हो। बालेनले गर्नेवाला केही छैन।
बालेनले गर्नेवाला केही छैन,
केही छैन। सत्य कुरा सुन्नु, मेयरको 5 वर्ष पदमा 5 वर्ष पनि नपुर्याइकन 2-2.5 वर्षमै निक्लेर अर्को हाम फाल्न जानेले देश ध्वस्त बनाउनु। अहिले देश ध्वस्त कसले बनाएको? बालेनले होइन र? बालेनले हो नि। केटाकेटी उचालेर 75 जना 76 जना मार्ने पनि त्यही बालेन हो।
गोली चलाउनु त फेरि तपाईँका अध्यक्ष भन्छन् नि त।
हाम्रो अध्यक्षले कसले भन्यो? हाम्रो अध्यक्षले कसले दिएको? ल्याउनुहोस् त प्रमाण को छ?
मैले भने होइन, त्यही भन्छन्, आरोप लाउँछन्।
आरोप त के लाउँदैन नि यहाँ, जे भन्छन् आरोप त। केपी ओलीले गोली हानेको देख्नु भएको छ?
होइन, उनले त कहाँ हान्नु, ऊ त प्रधानमन्त्री हो नि त।
एउटा कुरा प्रधानमन्त्री हो मैले माने।
हो
यो के भन्छ माओवादी आन्दोलनमा 17,000 त मारे नि त। लियो कसले?
यतिकै राखौँ न।
लियो कसले भन्नु न पहिला, लियो कसले?
प्रचण्डले।
प्रचण्डले। अनि आन्दोलन गर्ने को? बालेन शाहहरू हो कि होइन?
प्रचण्ड।
अहिले अगाडिमा लिनुपर्ने उनीहरूले हो कि होइन? ध्वस्त बनाउने को उनीहरू हो कि होइन? हो नि त।
यसरी भन्नु न, यहीँ नजिक।
होइन, नजिक किन भन्नु पर्यो? होस् न, ध्वस्त बनाउने होइन, माने ध्वस्त बनाउने त उनीहरू हो नि त, होइन?
त्यहाँ खिचेपछि त यहाँ आइहाल्छ अनि।
देश ध्वस्त बनाउने उनीहरू हो।
होइन, अब यहाँबाट चाहिँ अरे मैले सुनेको कुरा, तपाईँ फेरि एमालेको पनि मान्छे होइन, यहाँबाट अब तपाईँको देवराज घिमिरेले हार्छन् रे, स्वागत नेपालले जित्दैछन् भन्छन्, कुरो के हो भन्नु त? लु भन्नु त।
मेरो कुरा सुन्नु, पहिला उठेका थिए स्वागत नेपाल मान्थ्यौँ, होडबाजी परेको पनि हो, थोरै मतले जितेको हाम्रो देवराज घिमिरेले। अहिले त उनी दोबारा हलोमा आए, पहिला उनीहरू खुकुरी लिएर हिँडेका थिए, अहिले दोबारा उनी हलोमा आए। भनेपछि यस्तो चेन्ज गरिरहनेले अहिले त उनी पाउँदैनन्, त्यो एकदम सोह्रै आना हो।
जित्छन् भन्छ नि त फेरि।
कसले? स्वागत नेपालले?
यहाँ वरिपरिले को जनताले त
खै त उनी त कोही छैन हलो, कोही नै छैन हलो।
है होइन, हामी कुरा गर्दाखेरि भन्दै थियो, त्यो भएर भने अहिले कम्पिटिसन भनेको हलो तपाईँको देवराज घिमिरे भन्दा पनि अहिले कम्पिटिसन भनेको त हाम्रो के अरे घन्टी हुनुहुन्छ नि उपसभामुख, उहाँ र स्वागत नेपालको भन्छन्।
हो त्यो भन्न त होइन, त्यो हावा कुरा हो। यहाँबाट गन्दै जानु भयो, 8 जनाको घर देखिरहेको छु मैले चाहिँ, घन्टीको 8 जनाको घर देखिरहेको छु 4 नम्बरमा है।
घन्टीको 8 जनाको घर मात्रै? ए 4 नम्बरमा।
ए हाम्रो वार्ड नम्बर 4 हो, 4 नम्बरमा 8 जनाको घन्टी गनी गनी 8 जनाको गनी गनी 8 जनाको देखेको छु।
अह गनी गनी अँ
त्यहाँभन्दा बिच देखेको छुइनँ। अब भित्र सबै पुरानै मान्छे छन्, आफ्नो छाप छोड्दिनँ भन्छन्।
अँ
घन्टीले जतिसुकै घन्टा हल्लाए पनि यहाँ हुनेवाला केही छैन, हेर्नु फरकै पर्दैन।
अँ अँ
अब यो 2 नम्बर क्षेत्रभरिमा हद्दै आए 500-600 हजार चाहिँ राखिदिउँ,
500-600 भने इन्दिरा राणा नै 500-600 मत मात्रै ल्याउँछिन्, 1000 मत मात्रै ल्याउँछिन्।
हजार मात्रै, यति हो।
ए इन्दिरा राणा मगरले जम्मा 1000 मत, जम्मा 1000 मत ल्याउँछिन् भनेपछि
जम्मा 1000 मत गरेको के छ यो? पर्खिनुहोस्, इन्दिरा राणाले योभन्दा पहिला के गरेको छ? गरेको छ के भन्नु न पहिला।
त्यो त तपाईँहरूले भन्नु, त्यो त तपाईँहरू, हामी चाहिँ होइन,
अहिले इन्दिरा राणा भनेर चिन्ने मान्छे यहाँ अहिले सोध्नु त को हो भनेर भन्छन् यहाँनिर। अनि को हो यहाँ इन्दिरा राणा, के गरेको छ? अब उनले के चाहिँ गर्छिन् भन्नु न। यहाँ गर्ने भनेको पर्खिनु, यहाँ गर्ने भनेको नेकपा एमाले बाटा घाटा स्वास्थ्य खानेपानी शिक्षा स्वास्थ्य होइन सबै गर्ने नेकपा एमाले, देश बचाउने नेकपा एमाले, राष्ट्रवादी हाम्रो नेता पनि केपी ओली हो नि त।
तपाईँहरू जनता हो। भन्नुहोस् भन्नुहोस्।
यो के भन्छ लिपुलेख लिम्पियाधुरा यसको विषयमा बोल्ने त हाम्रो नेता केपी ओली नै हो होइन। त्यसकारण चिनमा गएर पारवान सन्धि गर्ने पनि हाम्रा नेतै हुन्, केपी ओली नै हुन् नि त, केपी ओली नै हुन्। त्यसले गर्दाखेरि देशको अन्तर्राष्ट्रियसँग बस गर्न सक्ने व्यक्ति भनेको केपी ओली हुन्। त्यसले गर्दाखेरि अहिले जसरी देश अपदस्थ गरिएको छ यो बचाउनको लागि चाहिँ केपी ओली नै जरुरी छ। राष्ट्र बचाउनको लागि भए पनि केपी ओली एकदम जरुरी छ केपी ओलीको।
केपी ओली जरुरी।
त्यस कारणले गर्दा हामी चाहिँ सूर्यको हो होइन, भोट माग्दै पनि हिँडेका छौँ। भोलि हाम्रो कार्यक्रम छ यहाँनिर, भोलि हाम्रो कार्यक्रम छ हेर्नुहोस्।
ए
अनि त्यस कारण भोट माग्दै हिँड्छौँ। यहाँ अब घन्टी घन्टी भनेको बाहिर मात्रै हो क्या भाइ, बाहिर मात्रै हो, कसरी उल्टो
फेरि तपाईँ ठ्याक्क उल्टो त भन्नु भएन नि फेरि, देवराज घिमिरेको 1000 मत आउला फेरि।
हो? आउँछ, बाजी ठोकेर म बाजी ठोक्नु, बाजी ठोक्नु तपाईँ र म बाजी ठोक्नु, बाजी ठोक्नु।
म त ठोक्दिनँ, म ठोक्दिनँ, म किन ठोक्ने र, म यहाँ स्थानीय होइन म।
स्थानीय नभए पनि तपाईँ यहाँ मलाई सोध्न आउनुभएको छ, तपाईँले त्यो खालि त्यो
होइन भने
मात्रै गर्ने हो र, उचालेर खालि पोख्न लाउने मात्रै हो र भनेको, त्यो होइन नि त।
होइन, जनता त तपाईँहरूको ऊ हो, तपाईँले भने अनुसार भने मैले।
त्यही त होइन, हाम्रो नेकपा एमाले जित्छ
तपाईँहरूले हालेपछि त मेरो मत त कहाँ छ कहाँ छ कहाँ हाल्ने हो, मैले फेरि यसरी हाल्न पनि पाउँदैन होला, त्यो भएर।
र त। अनि गरेको यहाँ सबै एमाले छ भाइ होइन, जताततै पुल पुलेसा बाटा घाटा स्कुल स्वास्थ्य शिक्षा सबै एमाले गरेको छ। त्यसले गर्दाखेरि बुझ्नु पनि पर्छ, हामी जनताले पनि बुझ्नुपर्छ, किनभने गर्ने को हो उसैलाई भोट दिनुपर्छ। र अहिले त सबैभन्दा आफ्नो जिल्लाभन्दा पनि राष्ट्र बचाउनु छ क्या भाइ हामीले। यो राष्ट्र बचाउनको लागि केपी ओलीको जरुरी छ। केपी ओलीलाई सारा हाम्रा अभिभावक आमा बुवा दाजुभाइलाई पनि म के भन्छु भने केपी ओलीलाई जिताएर यो राष्ट्र बचाउँ है भन्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। के छ यहाँ देवराज घिमिरे, इन्दिरा राणा मगर, स्वागत नेपाल यहाँ आउनु भएको छ अरे चुनावका निम्ति। यो पालि चाहिँ कसलाई हो नि, के हो कुरो?
यसपालि हामी हलैलाई हो।
हलोलाई?
हजुर।
किन हलोलाई चाहिँ?
हलो भने अब राजा धेरै भए, एउटा राजाले त भत्ता खाएकै हो। अनि हाम्रो करतिर प्रदेश पालिया छन्, त्यो खारिज राजा ल्याउन पर्छ, जिताउने।
राजा ल्याउनलाई, स्वागत नेपाललाई जिताउने।
हजुर।
किन स्वागत नेपाललाई नै जिताउनु पर्यो भन्नुहोस् त?
अब उहाँको प्रदेश खारिज, राज संस्था, यी मागहरू छन् नि त।
यी मागहरू छन्।
हजुर।
पनि योभन्दा अगाडिका नेता देवराज घिमिरेले, त्यसै गरी उपसभामुख इन्दिरा राणा मगरले चाहिँ तपाईँहरूलाई केही सपोर्ट गर्नु भएन?
होइन, जित्नु भयो खोइ के गर्नुभयो र यहाँ यस्तै छ, पुल भाँचियो।
है पुल भाँचियो, केही पनि देख्नु भएन।
हजुर, देखिएन।
भनेपछि राजा ल्याउनलाई स्वागत नेपाललाई जिताउ अभियानको क्या तपाईँ पनि
त्यही हो हजुर, त्यही त्यति हो।
हो?
हजुर।
ओहो, भनेपछि स्वागत नेपालका एजेन्डाहरू के के राम्रा छन् भन्नुहोस् त तपाईँलाई?
उहाँको भने प्रदेश खारिज, राज संस्था अनि सबै प्रजातन्त्र एकै ठाउँ बसेर काम गर्ने,
ए केही छ नेताहरूलाई सन्देश?
केही छैन, त्यति हो।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं।
ल बसौँ।
ल बसौँ, ल आउनुहोस्।
एक खालको जङ्गली भएर बसिएको छ गाउँमा बस्ने।
हामी नेचर, हामी जे छ त्यही नभएर त आज देश बिग्रियो त, होइन र? के हो भन्नु त? हामी जे थियौँ त्यो भएनौँ, हामी देखावटी गर्न थाल्यौँ।
सही कुरो। हामी विदेशी, हामीहरू पाश्चात्य मुलुकको देखासिकीमा लागेर के भयो भने हाम्रो हिन्दू धर्म जे थियो पुर्खाले मानिल्याएको संस्कार त्यो जम्मै माटामुनि गयो।
माथि गयो अनि
अनि लगाइ पनि हाम्रो त्यस्तै भयो, बोली पनि त्यस्तै। उहिले अतिथि आउँदा गोडा धोइदिन्थे, हो कि होइन त? हजुर बसौँ न भन्थे, अनि पानी दिन्थे।
भन्थे।
अहिले ओरैबाट नमस्ते नमस्ते गर्थे, खुट्टामा निहुरेर ढोगिदिन्थे, हो कि होइन त?
ओ हो हो
अहिले के आयो भने एउटा हात मुड्की पारेर छातीमा राख्छ, हो कि होइन त?
ओ हो,
कति संस्कार तल पुग्यो।
कसको कारणले पुग्यो बा?
यो कसको कारणले भने हाम्रो के भयो भन्दाखेरि चाहिँ विदेशी मुद्राहरू भित्रिए। विदेशी मुद्रा भित्रिएपछि नेताजीहरूले जे मन लाग्छ त्यही गरे। हामीले पठाएको मान्छे मजाका पठायौँ नि,
नेताजीहरूले मजाका पठाउनु भयो।
जाने बित्तिकै धर्म निरपेक्ष, धर्म गरे हुन्छ नगरे हुन्छ भनेपछि मान्छे सकियो कि सकिएन?
सक्यो सक्यो सक्यो।
धर्मलाई चाहिँ निष्ठापूर्वक थाम भन्थे राणाहरू, हो कि होइन त?
ओहो हो,
कसैले तलमाथि गऱ्यो भने देश निकाला गर्थे, कसले भन्दा राणाहरूले अलिकति शक्ति थामेका थिए, हो कि होइन?
ओहो,
अब शाहहरूमा अलिक गर्दै लाँदा बिस्तारै बिस्तारै युग अनुसार कलिको धर्म हो, अलिकति संस्कार कता कता घट्दै गयो घट्दै गयो घट्दै गयो, गएपछि अहिले चाहिँ पुरा भ्रष्टै हुन आँटेको। हुन त 5000 मात्रै बित्दै छ कली, अझै धेरै छ।
कति समय छ अब?
4,36,000 हो कलिको आयु। अब 4,36,000मा अहिले 5000 वर्ष बित्यो भन्छन्। अब विज्ञहरूले एकचोटि आउँछ गुरु, आउँछ, घुम्छ।
अब सत्ययुग आउँछ, सत्ययुग आउँछ।
यो चार युग चाहिँ वर्षै दिनमा पनि घुम्छ। हजुरले यी यस्ता राम्रा कामहरू गर्दै आउनुभयो, मान्छेका टिपोटहरू लिँदै जानुभयो, त्यो पनि एउटा सत्ययुग हो। कुरो बुझ्नुभयो? अब यी कुरा म मेरा बाणीहरू सुन्न पाउनु, त्यहाँ राखेर मलाई प्रचार गरिदिनु, म त स्वर्ग पुगेँ नि, मलाई पनि चिनो नि हौ हेर्नेले, ए त्यो बुढो पनि रहेछ हौ त्यहाँ, हेर्नुहोस्, हो कि होइन?
ओ ठिक छ। अब हामी निर्वाचित केन्द्रित पनि कुराकानी गरौँ। के छ यहाँको माहौल, के छ यहाँ? तपाईँहरूले त सभामुख पनि पाउनुभयो, उपसभामुख पनि पाउनुभयो, अहिले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो पनि पाउनु भएको छ, होइन?
म अलिकति चिया बनाउनु।
हलो पनि पाउनु भएको छ, सबै पाउनुभयो। अब योपालि चाहिँ के गर्ने सोच्नु भएको छ?
ए हजुर, एकजनाले दिएर हुने कुरो होइन, सबैको भित्री मन फुर्नुपर्छ। संस्कार के हो, संस्कार कसले थाम्छ, कसले संस्कारप्रति ध्यान दिन्छ, त्यतापट्टि लाग्नुपर्छ, हो कि होइन त?
ओ
अब के भयो भने मान्छे एक प्रकारको मैमत्ता भइयो।
ओ
अब मेरो श्रीमती मैले भने मान्दिनँ, मेरो छोरो मान्दैन, अब नाति नातिनाको त कुरै नगरौँ, हो कि होइन त?
ओ हो हो
छ छैन। त्यसो हुनाले हाम्रो घर उहिले चाहिँ हौ कता दिउँ भनेर गाउँको मुखिया मान्थ्यौँ नि, मुखिया अथवा गाउँको प्रधान पञ्च आएर चाहिँ कता दिउँ, के गरौँ, ए नानी हो के छ तिमीहरूको विचार भनेर सोद्धाखेरि के गरौँ त हौ हजुर भन्नु न त, यति गाउँले एकैतिर दिउँ समेटिन्छ भन्थ्यौँ हो।
भनिन्थ्यो,
अहिले त्यो भन्दैन, ऊ त्यो सुनाउने भन्दा सुन्ने पहिले सुनेको बाटो छ,
सुनेको बाटो छ,
सुनेको बाटो छ, कति बाटो बोबो हामीलाई त त्यहाँ त कुरो टाटी टिक्नै दिँदैन, दिन्छ।
दिँदैन,
त्यसो हुनाले भोट बाँडिन्छ अहिले, किनभने हजुरले दिएकामा हजुरको बिहा गरेका छ छैन, श्रीमतीले पनि दिन्नन्, दिन्नन्।
छैन, दिन्नन्।
किन भन्दाखेरि त्यो बाहिर एकछिन त्यो बसा उठा गर्नका लागि मिले कि मात्रै कि भित्री मन यो मुला पनि त्यति ठिक रहन्छ भन्ने भएको छ। हजुर पनि आ यो ल्याइहाल्यो, अर्कीले पनि भत्तै गरेकी थिए गर्न त
यो पनि
भन्नुहुन्छ।
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ अहिले त्यहाँ पुगेको कुरो हो। त्यसो हुनाले अब के भन्नु र, म एउटाले फ्याट्ट भनेर दिँदा हुने भए म हाँकिदिने थिएँ। मलाई त राजा चाहिन्छ, मलाई चाहिँ राजा चाहिन्छ।
तपाईँलाई राजा चाहिन्छ।
म चाहिँ देखिदेखि काटोस् मारोस् देश निकाला गरोस्, पहिले पनि मलाई एमाले खेदेको हो पहाडबाट। त्यसो हुँदाखेरि मलाई राजा चाहिन्छ, तर मैले मात्रै दिएर हुँदैन। उहाँलाई मन नपर्ला, उहाँलाई मन नपर्ला, तपाईँलाई नै मन नपर्ला।
तर जे भए पनि तपाईँले त यहाँबाट त्यसो भए स्वागत नेपाललाई दिने हुनुभयो क्या त्यसो भए त?
खोइ अब कसलाई दिन्छु अब त्यतिखेर मेरो
अनि कुरो राजा चाहिन्छ भनेपछि त राजा ल्याउँछु भनेर त हिँडेका फेरि स्वागत नेपालमा मात्रै छन् इन्दिरा राणा र सुन्नु न इन्दिरा
अब त्यतिखेर मेरो ब्रह्माले नि गुरु, मेरो यहाँ पनि ईश्वरीय शक्ति छ, त्यो ईश्वरले भित्र पस्ने बेलामा बाहिर जे भने पनि भित्र पसिसके पछि के हराउँछन् मलाई त्यही गर्छु।
छ। त्यही गर्छ होइन। मैले भन्नु खोजेको चाहिँ इन्दिरा र हाम्रो देवराज घिमिरेले त राजा ल्याउँछु भन्नुभएको छैन नि त, होइन? राजा ल्याउने भनेपछि त स्वागत नेपाल हुन्, मलाई मारे मार म राजा ल्याएर छाड्छु, हिन्दू राष्ट्र बनाएर छाड्छु भन्ने त स्वागत नेपाल मात्रै छन्। भनेपछि तपाईँको कुरो चाहिँ
म त अब के भने बुढो भएको मान्छे, 80को छेउछाउ पुगेका मान्छे, मलाई अब कसैले पुछ्दैन पनि, सोध्दैन पनि, केही गर्दैन पनि, अनि म बुझ्दिनँ पनि। म अघि ढुङ्गे युगमा जन्मिएको हेर्नुहोस् हजुर, हलो जोत्नुपर्छ अनि मकै फलाउनुपर्छ, धान रोप्नुपर्छ अनि खानुपर्छ, नभए मरिन्छ है भन्ने युगमा जन्मिया।
ओहो हो
मेरो बाले त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही जाने। अब मेरा छोराछोरी नै टेर्न छोडे ती कुराहरूमा, गर्नु के अब गर्नु के, आफूले पाइयो हुर्काइयो ठुला पारियो, आफ्ना वचन त सुन्दै सुन्दैनन्, अब काम दियो।
हो त्यो सुन्दै सुन्दैन।
हुन त उहिले पनि यस्तै थियो, ब्रह्माजीले मानव सृष्टि गरे, गरिसकेपछि आफ्ना पुत्रहरूलाई भने, ए पुत्र हो, घर व्यवहार गर्नुपर्छ, बिहा गर्नुपर्छ, सन्तान उत्पादन गर्नुपर्छ, नभए शाखा मासिन्छ भनेर अर्ती उपदेश दिएको त ए तेरी बुढा त अनेक रोली कुरा गर्दा रहेछन्, हामी त तपस्या गर्न जाने, कहाँको यहाँ छोराछोरी जन्माएर श्रीमती ल्याएर यहाँ काम छ, अब दुःखको जन्जालमा हामी पस्दैनौँ भनेर हिँडे।
पस्दैनौँ
अब त्यस्तै वेदव्यासले पनि हत्या गरे, छोराछोरी नपाउने भनेर धेरै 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 तपस्या गरे। अन्तिममा खोलाका छेउमा नुहाएर यसो बसेका थिए, ती माछाहरू एक अर्कामा चाहिँ माया गर्दा रहेछन्। हेरे पानीमा, अरे यस्ता पानीमा बस्ने तुच्छ जीवलाई पनि यस्तो सन्तानको माया, यसरी घुम्ने फिर्ने मिलेर हिँड्छन्, म एक्लै बसेर के गर्नु, हत्तेरी एउटी श्रीमती ल्याउनु पर्ने रहेछ हौ
भनेर
भनेर बिहा कसो कसो कोसँग एउटा अरणी भन्छन् एउटी, र उहिले पनि के थियो भने मान्छे तपस्या गरेर अटल हुन थालेपछि इन्द्रासन लिन्छ भनेर ती ऋषिमुनिहरूले प्रकृतिलाई पठाइदिन्थे। प्रकृति भनेको महिला पठाइदिन्थे। पठाइदिएर ऊ नाचगान गर्ने, छमछम गर्ने, हेर्दा पनि राम्री छ, चटक्क परे कि के हो भनेर यसो आँखा खोलेपछि अब ध्यान गयो, ध्यान गयो, त्यतैबाट लौटिन्थे भनेपछि ती शुकदेवले पनि मानेनन्, हो कि होइन त भनेपछि हाम्रा छोराछोरीले नमान्नु ठिकै हो भनेर चित्त बुझाउनु पर्दो रहेछ नि त, परेन।
त्यो ध्यान गयो। के छ चुनावको माहौल कस्तो लागिरहेछ त यतातिर?
चुनावको माहौल बडा राम्रो लागेको छ मलाई चाहिँ।
किन नि
नयाँ आउने भयो नि त, वाक्क भएको पुरानो पहिले जमाना मेरा बाउदेखि लागेको मान्छे म, मेरो हाम्रो भट्टै परिवारै है फेरि काङ्ग्रेसमा हो।
ए नयाँ आउने भए? केमा लाग्नु भएको थियो पहिला? ए काङ्ग्रेसमा लाग्नु भएको थियो।
वाक्क ब्याक्क। अब नयाँ हेर्ने हो।
नयाँ भने चाहिँ को फेरि?
नयाँ भने दुईजना छन्, दुईजना, एउटा घन्टी बजाउने, एउटा चाहिँ हलो जोत्ने।
को को छन्? भनेपछि स्वागत नेपाल र इन्दिरा राणा मगर।
राणा मगर हुन् कि के हुन्, घन्टी बजाउने हो, म त्यही हो जान्दछु।
ए देवराज घिमिरेलाई नहेर्ने?
के छ उनको चिन्ह?
सूर्य हौ।
सूर्य? हाउ नहेर्ने, भयो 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 भयो, कुरै नगर्नु। हलो र सूर्यको चाहिँ कुरै नगर्नु, अरू नयाँ के के भन्छ होइन।
हलोको पनि नहेर्ने?
हलोमा हाल्ने नि, हलोमा हाल्ने,
हलोमा चाहिँ हाल्ने, रुख र सूर्यको कुरा नगर्नु भने?
रुख र सूर्यको नगर्नु।
ए हलो चाहिँ हाल्ने, हलो नछोड्ने।
हलो नछोड्ने, हलो नछोड्ने
हलो चाहिँ किन नछोड्ने?
होइन, हलो बिना त केही भएन नि त।
खेती किसानी पनि त गर्नु पर्यो नि।
खेती किसानी गरेर खानु परेन। अब पढे लेखेका पो जागिर खान्छन् होइन, आफ्नो त त्यो पनि छैन।
भनेपछि यति बेला स्वागत नेपाललाई जिताउने सोच्नु भएको छ योजना?
योजना
स्वागत नेपालका एजेन्डा चाहिँ के राम्रा मन पर्यो तपाईँलाई?
मान्छे नै राम्रा, बोली नै राम्रो, अनि एक किसिम हाम्रो छोरा भाइ भतिजा समानको मान्छे देखेँ मैले। अनि घर पनि गरामनीतिर कहाँ रहेछ, मेरा दाजुभाइहरू पनि त्यहीँ छन्। अनि यसो चिनाजाना पनि अब लगभग हुने, अनि यसो हालो गर्दा पनि हजुर भन्ने खालको चाहिएको मलाई चाहिँ त्यस्तो हो।
उनका एजेन्डा मन परेर होइनन्?
एजेन्डा पनि अब राम्रो, अब गर्दै लाँदा राम्रै नै हुन्छन् जस्तो लाग्छ।
अन्त उहाँले त फेरि राजा ल्याउँछु भन्नुभएको छ नि त।
राजा त चाहिएकै हो नि त।
हो राजा
टाउकै चाहिन्छ, टाउको नभएर देश बिग्रेको
हो
राजा त ल्याउने नै हो नि त, ल्याउने नै हो,
राजा ल्याउने नि हो।
टाउको नभएर देश बिग्रेको हो नि।
ए टाउको नभएर देश बिग्रियो
राजा ल्याउने नै हो।
हेर त्यो अस्ति ज्यान्जीका भाइ दुनियाँभरि कति
भनेपछि।
कति मरे छोराहरू भन्नु त,
मरे, हाम्रा छोराहरू मर्दा हामी आमाहरूलाई कस्तो भयो होला भन्नु त।
ओहो हो
अब फेरि तिनीहरूले पनि त्यसै गर्छन्, अर्को चुनावमा कहाँ जान्छन् त?
ओहो हो।
अनि हामीलाई त्यो अब एमाले र यो काङ्ग्रेस भन्ने चाहिएन। यतिन्जेलसम्म त्यही काङ्ग्रेस रुँगेर बस्दा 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 गऱ्यौँ, तर अहिलेसम्म भएन। हामीहरूका अलि युवा आउनुपर्छ, ती बुढाले ओगटेर हुँदैन, बुढा गाईले गोरु ओगटेर हुन्छ?
हुँदैन हुँदैन,
हुँदैन। अलिकति युवा पनि चाहिन्छ नि त।
चाहिन्छ।
हामीलाई चाहिँ त्यही हो मन परेको।
भनेपछि यति बेला घन्टी बजाउने कि हलोमा हाल्ने?
अब दुइटै बजाउनु पर्छ होला हौ नानी, पर्छ पर्छ
दुइटै बजाउनु पर्छ।
हामी यहाँ धेरैजना, हाम्रोमा 6वटा छन् कि कसो कसो
दुइटै बजाउने,
बजाउने
मिलेर
हलोमा पनि बजाउने।
बजाउने। अब भरे बा फेरि हात कता कता हुन्छ कि त्यो पनि सम्भवै छ है। बा भरे गएर त्यहाँनिर हौ हलो कि घन्टी कि बा अर्कै पो हो कि कता आउँछ नि मन, त्यो मन चाहिँ त्यति बेला जानु पर्यो नि त, अनि पो हान्नु पर्यो त, त्यसै हो र।
अनि यस्तो छ नि त फेरि, घन्टीले राजा ल्याउँदैन रे, हलोले राजा ल्याउँछ भन्छ नि त।
होइन, अब त्यो पनि अब अझै पनि बुझ्दै जाउँ।
घन्टीले पनि ल्याउँछ नि, ल्याउँछ नि, मिल्छ नि त्यो दोडाभरि गएर।
घन्टीले ल्याउँछ हो, कसरी ल्याउँछ घन्टी? मिल्छन्, राजा र ऊ गएर मिल्छन्।
मिल्छन् मिल्छन्।
होइन, हलो
मिल्छन्।
हलो, ए हलो र घन्टी गएर मिल्छन्, हलो र घन्टी गएर ट्याप्प मिल्छ, राजा आउँछन्।
र घन्टी, हलो घन्टी ड्याप्प ठ्याक्कै मिल्छन्, आइहाल्छन् राजा। हो हो हो, भरे मिल्छ नि त्यो।
सही कुरा गर्नुभयो, मरे मिल्छन्। आमा कति वर्ष पुग्नुभयो?
70 हजुर।
70 पुग्नुभयो? बलियो हुनुहुँदो रहेछ त।
बलियो छु नि नानी, त्यही र त घन्टी र अर्का उसलाई हलोलाई दिन्छु भन्छु त, हिँड्नै नसक्ने भए त मलाई कसले बोलाउँथ्यो त?
ओ सही हो, सही हो, सही हो। आँखा प्रष्ट देख्नुहुन्छ? चस्मा लाउनु भएको रहेछ?
चस्मा लगाएर मात्रै
म चस्मा लाएर मात्रै अपरेसन गरेर
ए हो, अपरेसन गर। ए
वर्ष भयो
पहिले
यो पुराना नेताहरूले हाम्रो देश बनाउने नबनायो
सकेका नि बनाउने मात्रै थोरै।
सकेका नि नानी, बनाउनु मात्रै त होइन त, हामीहरूका बाटा बनिन्छन् भनेको आजदेखि होइन, खोइ ती बाटा केही छैनन् घर
यहाँ पिच आएको बजेट कहाँ लगेर खाए?
खाए खाए
यहाँ पिज्जा पिज्जा आज।
पिच भइसकेको छ नक्सामा,
यहाँ
यो नक्सा
ए नक्सा पिच भइसकेको छ यो बाटो,
भइसकेको छ यो बाटो।
यहाँ त पिचै छैन त यो त।
भइसकेको त त्यही र छैन र त।
अनि
अनि ती पुराना गाई ओगटा चाहिँ नदिने भनेको त।
अनि देश बनिन्छ। अनि तिनै जनता मारेका मारै सकेका सकै ती छोराछोरी हेर भर्खरका लाउन
हेर ती आमा बाउ कति रोए अस्ति।
कतिवटाको काख रित्तेका छन् भन्नु त।
धनी पूर्जा दिन्छु भनेर त्यो पैसा थोरै लुड्याएनन्।
उठाए त्यो कहाँ लगेर खाए खाए छैन अब।
यहाँ माथि तपाईँको 1 नम्बर वार्ड
ए धनी पूर्जा पनि यहाँ दिन्छु भनेर सबै सिधा।
सिधा सिधा छैन छैन छैन।
माथि सिस्नेमा त खेदायो अरे,
भनेपछि यो बाटो पिच गऱ्यो भने नक्सामा पिच देखा, नक्सामा पिच देखाएको छ।
नक्सामा छ, नक्सामा छ, पिच देखाएको छ। अब अहिले हेर्नु त छैन।
रोपनीको 25,000सम्म लिए अरे माथि कतै सिस्नेतिर
रोपनीको 25,000सम्म लगे।
लगे लगे
ए तपाईँहरूलाई ऊ दिन्छु, नक्सा दिन्छु भनेर, लाल
लिए अरे,
न नक्सा दिन्छ।
पूर्जा दिन्छु भनेर।
छैन। अब हामी त यस्तै ओइलानीमै बसेका छौँ।
अनि खेदाए त्यहाँबाट 200 घर कतिले लाइसेन्स दिएको थियो अरे, उडाइदिएछन् त्यहाँबाट।
ओहो, तपाईँहरूले कर त नगरपालिकाले तिरिराख्नु भएको छ होला,
अब छँदै कर त हामी ओडामा तिरिराखेको छौँ, तिरिराख्नु भएको छ, तिरिराखेको
ओडामा तिरिराख्नु भएको छ, तिरिराख्नु भएको छ, तर अहिलेसम्म यहाँ तपाईँहरूले केही पनि पाउनु भएको छैन।
छ, छैन छैन
यो लम्पटैको छैन त सबैको।
भनेपछि अहिले पनि के भन्छन्, हामी तपाईँहरूलाई चाहिँ के अरे लाल पूर्जा दिन्छौँ, बाटो पिच गरिदिन्छौँ, खानेपानी दिन्छौँ भन्छ नि, के भन्छ
ए
भन्छन् नि। अब पिच गरिदिन्छौँ भने त चुनाव अगाडि खोइ एउटा देखेको छैन।
ऊ त्यहाँ अलिअलि धुलो हालिरहेको
अहिले?
ऊ त्यहाँनिर अलिअलि त्यो आँखामा छारो हालिरहेछन्, उ त्यहाँ तल चाहिँ धुलो हालेर यसो बनाइए जस्तो गरिरहेछ त्यो
कसले हाल्दा त्यो चाहिँ?
सिद्धार्थ
वडा अध्यक्ष, वडा अध्यक्ष
ए वडा अध्यक्षले हाले, ए वडा अध्यक्षले चाहिँ यसो हाल्दा रहेछ।
हाल्दै त्यति यसो देखाइहेरेको छ त्यहाँ।
ए भनेपछि यति बेला चाहिँ अब मत परिवर्तन गर्ने,
गर्ने गर्ने अब। तर अब खोइ बालेनलाई पनि के गर्नु होला र हौ? बालेनले पनि त सुकुम्बासी जति सबै उडाएको छ। अब पक्का चाहिँ राजै हो, पक्का चाहिँ राजै हो।
पक्का राजा यो राजा चाहिँ किन भन्नुहोस् त?
हामी राजा टाउको राजा हुन्जेल के भएको थियो देशमा? कुनै जनता मरेका थिए? माओवादी आए त्यति नै मारे, उता केपी आए त्यति नै मारे, शेरबहादुर देउपा आए त्यति नै मारे, अनि सक्यो त अनि जनता त राजामै हो। बालेनले पनि खेदाउँदैछन् सुकुम्बासी जतिलाई, अनि हाम्रो त छैन लाल पूर्जा।
उनले खेदाउँछन् फेरि,
खेदाउँछन् होला नि त। अब काठमाडौँको ठाउँमा त खेदाए, ती सडकमा बसेर यसो मकै पोलेर खानेलाई भने त हामीलाई पनि उडाउँछन् होला नि त। बालेनमा पनि शङ्कै छ, शङ्कै छ।
बाहिर पनि शङ्कै छ। भनेपछि स्वागत नेपालहरू, स्वागत नेपाल भनेपछि अब
स्वागत नेपाल। राजा हुन्जेल देश कस्तो थियो? डरले सबैजना कसरी बसेका थिए जनता भन्नु त।
राजाकै पालाका पनि हौँ नि त हामी त।
ए साँच्चै तपाईँहरू त राजाकै पालाको पो हो त, राजाकै पाला, राजाको पालामा के गर के त्यस्तो थिएन?
हो त,
राजाका पालामा के थियो भने नि, कालो कपडा लगाएर हिँड्दाखेरि पुलिस आयो भन्थे, मान्छे भाग्थे।
न वनमासियो
मैले देखेको होइन, कालो कपडा लाउनै हुने थिएन।
अहिले कसरी ठाडा छन् भन्नु त?
तपाईँले कालो कपडा लाएर ऊ पर हिँड्नुभयो नि, पुलिस आयो भने भित्र लुक्नु पर्थ्यो, डर त्यस्तो थियो। अब राजादेखि तपाईँको देश डराउँथ्यो, देशबाट जिल्ला डराउँथ्यो, जिल्लाबाट गाउँ डराउँथ्यो।
गाउँबाट घरै डराउने भयो राजाको पालामा। अहिले कोदेखि को डराउँछ?
कोदेखि कोही पनि डर।
बाउदेखि छोरो डराउनु छोडो।
हो हो हो।
बौदल आयो बौदल आयो भने पहिले पहिले ए यत्राको हुन्छ बौदल, बाउदल पो रहेछ भन्न थाले। त्यस्ता पनि बिताएर आयौँ हामीहरू।
भनेपछि अब
राजा हुन्जेल गाउँ कति आनन्द थियो भन्नु त, धेरै आनन्द थियो नि।
धेरै आनन्द थियो पहिला चाहिँ, धेरै आनन्द थियो पहिला चाहिँ।
राजा हुन्जेल कति आनन्द थियो गाउँ भन्नु त।
गाउँमा एउटा गाउँ डराउँथ्यो सबै।
अस्ता गाँजा गजडिया कोही थिए भन्नु त? एउटा पुलिस आयो भने चाहिँ दैलो ठोकेर बस्थे मान्छे।
अहिले त
अहिले भिड्न जान्छन्, को नेता कुन जनता केही चिन्दैनन्, हान्न थालिहाल्छन्। अनि
फेरि झन् नेताले पनि त गल्ती गर्यो नि त,
नेताले त सकेरै छाडे, देश त सकेरै छाडे नि त, सकेरै छाडेको हो नि त
छाडेको नानी त्यो।
नेताले चाहिँ।
नेताले त सकेरै छाडे।
हामीहरू लाटाले त अलिअलि बुझ्न थाल्यौँ भने बाठाले त झन् सबै पर्तिङ्गा बुझ्यो होला नि त, बुझेनन् भन्नुहोस् त।
कति
अब हेर त हाम्रा छोराहरू कस्तो कस्तो रित्तै भए, दुनियाँभरि भए, ती आमाहरूलाई कस्तो भयो होला, यो कसले गर्यो त भन्नु त बाबु?
काख कतिवटाको रित्तिएको छ भन्नु त? कसैको त एउटै छोरा थियो।
कसले चाहिँ रित्यायो होला त यो भन्नु त आफै त। हामी नि अब त्यस्तो हुन्छ भने भोलि त्यसैलाई जिताएर चाहिँ के गर्नु हामीले?
त्यो बालखाहरूलाई त चित्त नबुझेर आन्दोलन गरेका थिए होइन भन्नु त?
हो,
अनि नेताहरूले कसरी सकेका रहेछन्? ती बालखालाई 5 वर्षको बच्चालाई पनि चित्त नबुझेर आन्दोलनमा उत्रेका हुन्।
अब
कतिवटाको काख रित्याइदिए भन्नु त?
मान्छेका दुनियाँ बलात्कार गरेर कति भए तिनीहरूको हिसाब पत्तै केही भएन।
अनि
छोरीहरूलाई कतिसम्म उँधो हेच्याएर गरेका छन् भन्नु त। अनि त्यस्तालाई दिएर पनि अब पार लाग्छ? युवक केटा आउन्, मजाका आउन्, आएर देश बनाउन्, हामीले त्यही मजा छ। हामीहरू अब यसपालिदेखि फेर्ने नै हो। हामीहरू राजा पनि देख्यौँ, सबै थोक देख्यौँ, अब एउटा टाउको त आउनै पर्छ नानी, नआएर हुँदैन।
राजै आउनुपर्छ।
राजै आउनुपर्छ, राजै आउनुपर्छ।
राजा आयो भने देश बनिन्छ, नभए बनिँदैन, बन्दैन, बन्दैन।
नत्र भन्दैन।
अझै पनि के भने नभन्नु, राजा आउनु भएन भने देशै हुँदैन, सकेरै छाड्छन् अझै।
नेताहरूलाई केही सन्देश छ?
नेताहरूलाई त भयो अमन भएको, अमन भएको।
सन्देशै सन्देश नि बाबु,
काङ्ग्रेसमा लागेर मैले सिरीखुरी नै सकेँ।
सिरीखुरी नै
ए सिरीखुरी मेरै श्रीमान हो, पार्टीमा कुद्दा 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 सभापतिमा उठेर सिरीखुरी नै भएँ म।
5-7 लाख रुपियाँ छ मेरा छोराले हो यस्तो बुढाले।
5-7 लाख, 5-7 लाख रुपियाँ।
सिरीखुरी नै भनेपछि बुझ्नु न, काङ्ग्रेसले त्यतिसम्म पिरायो। अनि किन लागिरहनु? किन काङ्ग्रेस चाहियो, किन एमाले चाहियो?
दुनियाँभरि काङ्ग्रेसमा लागेर छोरो चारपट्टि कुद्दा कुद्दा गरेर पैसा जति सबै सकेर केही राखेन। ए बाबु नगर्न भन्दा राजनीतिमा चल्ने भयो, दुनियाँलाई खुवाए अलिकति मात्रै होइन छोराहरूले। अब त्यति गर्दा पनि भएन। अब चाहिँ वाक्कै भएर त्यो केपीको त झन् नाम पनि नल्याउन् भनिदिएको छु।
अहिले चाहिँ के हार्नुहुन्छ उहाँ तपाईँको छोराले चाहिँ
मेरो छोरो काठमाडौँ बस्छ, छन त यहीँ घरमा आइरहेछ, आज 3 दिन
अहिले?
अब छोरालाई राजैलाई हो, राजैलाई हो हामी परिवार।
भइरहेछ आएको, कता गयो।
ए भनेपछि अब राजालाई पनि ल्याउनु।
बाउआमा राजा भएपछि छोराछोरी पनि राजै हो, सबै राजै हो,
मेरा
अब राजा।
राजै हो,
त्यस्ता ढलपल गरेर जाँदैन मेरा छोराछोरी, जता बाबुआमा त्यतै जान्छ।
राजै हो।
त्यो।
त्यता लाग्दैन नि।
हस् हस् हस्, हुन्छ, हस् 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 दिदी, हस् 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 आमा, हस् हस्।
हस् हस् हस्।
प्रचण्डले सिङ्गापुर बनाउँछु भन्नुभएको थियो नि, सिङ्गापुर देख्नुभयो त?
सिङ्गापुरमा मल बनाए, कतिवटी राखेका छ रखौटी, न छोरा नातिहरू बस्ने त्यतै बसेका छन् होला, कहिलेकाहीँ जान्छन् आउँछन्, सकियो। हो कि होइन त?
सबै नेताहरू सिङ्गापुर जानुको कारणै त्यही हो।
होइन, सबै त एकै ठाउँ गएका छैनन्, सबै गएका छैनन्। के भने हामी पनि 2-4 रुपियाँ कमायौँ भने क्या हो क्या हो बा भोलि यो ठाउँ छोड्नुपर्छ भनेर ऊ पर नक्सलतिर लगेर अलिकति राख्छौँ नि, हो कि होइन?
ओ हो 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 हो
हो नि। त्यस्तै उनीहरूले पनि क्या हो क्या भोलि भाग्नु पर्यो भने कहाँ जाने, के खाने, फेरि खेतमा आएर हलो जोत्ने कुरो त आउँदैन, कतैले पत्याउँदैन, काम पनि गरेका छैन भनेर लगे आउनु त।
ए भने सिङ्गापुर लगेर राखे।
कहाँ राखे अब दैव जानु, मैले देखेको छैन। होइन, अब भन्छन् सुनेकै भरमा, हजुर सुनेकै भरमा, देखेको छैन।
भन्छन् भन्छन्, सुनेकै भरमा, सुनेकै भरमा। आमासँग कुरा गर्नु पऱ्यो अलिकति। आमा, यहाँ भोट माग्न कतिका आउँछन् मान्छे?
हजुर, मान्छे सबै पार्टीकै आइसक्यो, यति पार्टी उठ्नु भएको छ भनेर चाहिँ हामीलाई थाहा भयो।
कति पार्टी उठ्नु भएको रहेछ?
हाम्रोमा 7 पार्टी चाहिँ आइपुगे,
7 पार्टी आइपुगे? 7 पार्टी आएर के भन्छन्
मलाई
भनेनन् केही पनि, बाटाबाट प्रचार गर्दै हिँडे।
है? भोट दिनुहोस्, हामी देश सिङ्गापुर बनाउँछौँ भन्छ।
भनेको छैन, भनेको छैन, छैन बाबा, त्यो नभनेको कुरा भन्नै हुँदैन।
होइन, बाहिर भन्छन् रे नि त नेताहरूले त, हामी त देशलाई समृद्धि बनाउँछौँ, तपाईँहरूका सुख दुःखका कुराहरू हामी गरिदिन्छौँ भनेर झुट बोलिरहेछन् भन्छन् नि।
मैले त त्यो सुनेको छैन। भोट दिनुहोस्, हामी सबै थोक राम्रो गर्छौँ भन्दै हिँड्छन् बाटामा प्रचार गर्दै।
अब यहाँ घरैमा त आउनुभएको तपाईँहरू मात्रै हो, आउनुभएको छैन कोही पनि।
है? ए, जस्तो योभन्दा पहिलाका नेताहरूले जसरी आश्वासन दिएका थिए देश बनेन भन्छन्, खास देश नबनायो कि बनाउँदै नबनाएका हुन् कि के रहेछ, कस्तो थाहा पाउनुभयो तपाईँले?
अब के थाहा पाउनु र, अब यो घरको जान त मिलाउन सकिँदैन, देश मिलाउन मन सबैको एउटै हुँदैन, कोही के कोही के एउटै मत सबैको भए त किन यो भोट गरिरहनु पर्थ्यो र? अब सबैको मन बेग्ला बेग्लै भएर त होला नि यसरी चुनाव गर्नु परेको, भोट गर्नु परेको। म त्यही जान्दछु, केही पनि जान्दिनँ, पढालेखा छैन, बुढाबुढी भइयो, जाने कुरा पनि बिर्सिन्छ, केही पनि थाहा छैन मलाई।
है?
कहाँ के बनाउँछ अरेका कुरा अर्काले देखेको छ नि, सिङ्गापुर कस्तो छ देखेको छैन, अरेका कुरा अब
सिङ्गापुर कस्तो छ देखाएको छैन, बनाउँछु भन्छन्।
बनाउँछु भन्छन्, अब के जान्नु।
गाह्रो छ, गाह्रो छ। हस्, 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 हस्।